Hello guys, welcome to our mini vlog.
Guys, welcome to our video.
अनि आज चाहिँ हामी किचनबाट स्टार्ट गर्दैछौँ। साँझको इभिनिङ 9 PM भयो होला। हामी चाहिँ आज के के खानेकुरा क्रेभिङ भएछ, के के बनाउँछौँ हजुरहरूलाई देखाउँछौँ है त।
Let's be start guys. बुढीले यता करेन्ट खाने अरे, यता यो पानीपुरी, आलु चाहिँ केराउ आलु चाहिँ यहाँ टक्क बोइल गर्दैछिन् होइन। म चाहिँ हेर्दैछु।
हेर्न सक्नुहुन्छ यहाँ।
यता काँक्रा काटेर करेन्टको ऊ होइन, उता भुजा।
रेडी छ सबै कुरा। अब हामी चाहिँ थोरै थोरै बनाउँछौँ अनि खान्छौँ। पानीपुरी देख्न सक्नुहुन्छ।
आज चाहिँ पार्टी हुनेवाला छ है गाइज।
मन्डे हो, त्यही भएर पहिला पहिला 2-3 हप्ता बसेको थिएन साँझ चाहिँ।
मन्डे।
त्यही भएर आज चाहिँ अब यसो अलिअलि खाऊँ न भनेर कति गर्नु। ओ खस्यो मेरो पानीपुरी।
खस्यो। नेपालमा त 10 सेकेन्ड छ त, 10 सेकेन्ड भन्नु त के अरे गाइज, ल गाइज भन्ने किन?
हेर्दै गर्नु होला। हाम्रो यहाँ चाहिँ आलु र ऊ चाहिँ ऊ हुँदैछ, बोइल हुँदैछ।
युके लाइफ झर्र फुल्यो। वा वा वा, दामी।
अर्कै हस्पिटालिटी हो गया। यसरी बन्दैछ है हाम्रो पानीपुरी।
ल त्यो बढी पाक्ला बुढी। ल।
यो चाहिँ चाउचाउ मैले अफ गरिदिएँ।
ल है गाइजहरू, मैले त के गाइज भन्ने, सबैजना बुढीलाई पानीपुरी, मलाई नै पानीपुरी मन पर्थ्यो।
ए
अब त्यही त हो नि, नेपालको जस्तो सबै हुँदैन।
ओ डढ्यो डढ्यो।
खाइदिउँ। ल। ल है गाइज, यहाँ बुढीले हामीले प्यानमा उ गरेको।
ए पानीपुरी बनाइसकेँ। ल हेर्नुहोस् कस्तो राम्रो देख्यो है। यो चाहिँ फुल्लेन, थोरै थोरै बनाउने हो, यति बनाउँछु म चाहिँ अहिलेलाई।
फुलेन, त्यो ओस्से गरेर क्या। यति भए पुग्छ हामीलाई।
सेफ अञ्जली पौडेल अधिकारी,
आज सेफ चाहिँ
किनभने यस्तो कुरामा म बनाउँछु नि त हो।
रेस्टमा, त्यही त नि। ठिक छ। के गर्छ अब नेक्स्ट?
अब यो निकाल्नु पर्ने हुन्छ अनि सबै मिक्स गरेर चटपट बनाउनु पर्ने हुन्छ। अब चाहिँ
आजको हाम्रो चाहिँ के छ भने चटपट, पानीपुरी अनि करेन्ट एउटा खानेकुरा,
करेन्ट चाउचाउ एउटा त्यसमा लेटस हालेर खानेछौँ हामी।
लेटुस हालेर आज चाहिँ बवाल धमाका हुनेवाला छ। ल है गाइज, सबैजनाले हेरिदिनु होला।
नेपालमा त केही मतलब हुन्थेन, यहाँ चाहिँ यो कुराको एकदम चिज हुन्छ, एकदम क्रेभिङ हुन्छ। त्यही भएर चाहिँ कस्तो खुसी लाग्छ यस्तो कुराहरू खानु पाउँदाखेरि चाहिँ। अब त्यस्तो ऊ त हुन्न, टेस्टी चाहिँ हुन्न, त्यही पनि ट्राई गर्छौँ हामी चाहिँ। कुराले चाहिँ त्यहाँ स्ट्यान्ड गर्दै हुन्छ। आलु त्यो उ गर्ने मुस्ने हो नि त, त्यही भएर यो केराउ र आलु भइसकेको छ। यो चाउचाउ पनि गरिहाल्नु। अनि यहाँ प्याज काटेको छु, यो काटेको छु। अब यो पानीपुरी भयो र बिहानको मासु पनि रहेछ, चिकन। अब चाहिँ हामी यस्तै छ।
ल
यो चाहिँ पानीपुरीको फिलिङ बनाउँदैछु म चाहिँ। अलिअलि चाउचाउ हालेर मिक्स गर्छु। यो चाहिँ गेडागुडी, प्याज, आलु अनि थोरै चाउचाउ अनि पानी बनिसकेको छ। अब चटपट बनाएपछि देखाउँछु गाइज।
चटपटको लागि यता भुजा छ, रेडी हुँदैछ।
थोरै रेडी हुँदैछ, तर
यो चाहिँ स्पेसल्ली पानीपुरी यति खाइएला त।
आलु राखेर भोलि नै खान मिल्छ नि त, त्यही भएर हो।
तर मलाई अम्बो
यो आलु राख्थ्यौँ के अरे, फ्यात्तै परेछ, त्यही भएर मिक्सै गरिदिउँ कि फेरि अरू तरकारीमा एकैचोटि बोइल गरेर फ्यात्तै भएर रहेछ, त्यही भएर मिक्स गरेर बरु राखेपछि अरू अरू दिन नै खान हुन्छ नि त।
आलु र केराउ एकैचोटि बोइल।
अब चाहिँ हामीले करेन्ट बनाउने पालो आएको छ। पहिला प्याज फाइन चप काट्नुपर्छ। फाइन चप काटेपछि मेरो रेसिपी सक्न लाग्यो, रेसिपी दिँदा दिँदा,
उता चाहिँ पानीपुरीको डल्ला पानी रेडी भइसकेको छ। चटपट चाहिँ त्यो कराईमा मोल्ने अरे।
किनभने जग जस्तो छैन नि त यो त्यही भएर हो। यसरी बनाउनु पर्छ घरमै करेन्ट मिठो। पुरै हो के नेपाली किचनहरूको त हुन्छ है।
सरी।
आहा, पिरो। मलाई चाहिँ पिरो मनपर्छ।
ए भुरुङ भन्नु न।
ए माइले यहाँ के बनाएको
अरूले अर्ग्यानिक खान्छ के अरे, हामीले अब यस्तो।
ए माइले यहाँ क्यारे के नि यस्तो पिरो बनाएर यति राम्रो यति मिठो पानीपुरीको एउटा डल्ला। होइन, त्यो दाइको पनि भिडियो हेरिराखेको छु मैले नै हेर्छु, अर्ग्यानिक भिडियो छ तैपनि मजा आउँछ है। बोलीले मान्छेलाई केही उ गर्दैन नि त। तर ए माइली यहाँ
अब यो पाक्दै गर्छ। यहाँ चाहिँ छ आलु र केराउ थोरै हालेको छ, प्याज अनि के अरे क्युकम्बर के भन्छ अरे,
तिमीले हालेको होइन हौ?
अनि थोरै चाउचाउ हालौँ। अनि यो चाहिँ ऊ चाहिँ के भुजा चाहिँ लास्टमा मिक्स गर्ने,
ओसिन्छ नि त,
ओसिन्छ, त्यही भएर यो पनि भइसक्यो अलमोस्ट।
सेफ अञ्जली।
यस्ता यस्तै बनाएर खान त आउँछ कि। चटपट पनि भइसकेको छ मिठो। म त हातले मुस्दिएँ गाइज, हेर्न सक्नुहुन्छ। यो मासुहरू सबै माथि लगाइसकेँ। अब चाहिँ हामी खाना मात्रै बाँकी छ। कति यम्मी देखेको
मलाई खाम खाम भइसक्यो गाइस।
करेन्ट गाइज आइसक्यो। यो चाहिँ लेटस हो, यो करेन्ट, यो चाहिँ पानीपुरीको के अरे फिलिङ, अनि चटपट पानीपुरीको पानी झोल भनौँ न यो भयो।
फिलिङ चटपट
अनि यो चाहिँ फोटोसुट गर्न राखेको निकालौँ। अनि अब चाहिँ हामी खान्छौँ। बुढा रेडी, म पनि रेडी।
रेडी।
हुन्छ।
के खाम के खाम जस्तो भयो करेन्ट खाने कि पहिला यस्तो गरौँ होला बुढी, पहिला चटपटे।
फेरि आफूले मलाई खानु जे खानुहुन्छ खानुहोस्, किनकि यो चाहिँ देखेन मैले हालेको। यो त खाइरहेको है, कस्तो भयो।
मिठो छ।
फेरि हाल्नु न।
पानीपुरी पनि टाइ हानिदिउँ न त, पन्जा लाएर हान्छन् कि यत्तिकै हानिदिउँ न होइन। यसरी टक्क हालेर च्याट्ट लाएर यो पानी।
त्यही डुबाउनु
ल, यो मिहिनेतको लागि तिमीलाई एउटा पानीपुरी ल।
होइन, खानु। Thank you. मिठो भयो, म पनि खान्छु।
थोरै यसमा धनियाँ र थोरै मिनको कमी भयो। म बिहान जाँदाखेरि उसमा रहन्छ, नेपाली दोकानमा रहन्छ, यो सबै नेपाली दोकानबाट ल्याएको, बट एकदम मजा आयो ल।
पानी चाहिँ ठाउँमा राखौँ।
आहा नि
मैले बनाएको मिठो भइहाल्छ नि। हालिदिउँ न।
हुन्छ। ओ आइसबक लेटुससँग टक्क करेन्ट। आहा,
यस्तो भएपछि पेटलाई पनि धेरै असर गर्दैन, पिरो हुँदैन, आफूलाई पनि मिठो भयो। चटपट खाने।
पहिला चटपट खानुपर्छ।
कस्तो छ?
अमिलो त खानैपर्छ है जुस।
चिसो भने मिठो हुन्न रे।
चिकन चटपटे भने जस्तो चिकन चटपटे त होइन, तर ग्रेभी हालेर चटपटे भयो। एउटा गर न।
मजा आयो बिहान भात खाएको।
Thank you. यस्तो चाहिँ हामीले साङ्गे खाइन्थ्यो, पोर्कको चाहिँ उ हालेर सिजन सस हालेर टक्क चाहिँ पोर्कको बेली हालेर, तर यो लेटुसमा यो
यसो मिठो हुन्छ पिरो चाउचाउसँग।
करेन्टसँग पनि मजा आयो ल। पानी पनि खाऊँ, चटपटे नि खाऊँ, यता नुडल नि खाऊँ। ओहो, धन्यवाद। त्यो मसला बल्ल भिजेछ कि अमिलो भयो नि त। हामीले चाहिँ यसमा त्यस्तो धेरै मसला इम्लीहरू यताउता केही पनि नहालेको, बस त्यसको प्याकेटको मसला र एउटा पानीपुरीको मसला मात्रै ट्राई गरेको। तर मलाई
प्याकेटको मसलामा इमिलीहरू भएको रहेछ कि नेपालमा पाउने जस्तो रहेछ।
चाहिँ मजा लाग्यो ल।
भोक लागेपछि मजा लाग्यो।
नदीपुरमा खाएको चटपटे अनि त्यो छोरे बाटनको दाइले बनाएको फुल्की, हामीले फुल्की त बनाइएन, बट ट्राई राम्रो भयो ल, राम्रो भन्दा पनि मिठो। पिरो अमिलो हो। धन्यवाद बुढी।
यता पनि छ नि त एक्स्ट्रा। मोमोको पोका बनाउने खाना।
तर यो भाइब चाहिँ कडा लाग्यो। के अरे, पोर्कको बेली हालेर सिचुवान सस हालेर खाइन्थ्यो, तर नुडलसँग छ नि मजा आयो ल। यो चटपट चाहिँ हल्का चेप्से जस्तो हुनसक्छ।